यस्तो छ हालत।
गए रातिदेखि परेको अविरल वर्षाका कारण चितवनको कालिका नगरपालिकाका विभिन्न वडा डुबानमा परेका छन्। लगातारको वर्षापछि पानी निकास हुन नसक्दा नगरपालिकाका वडा नम्बर 2, 3, 4, 6 र 7 का विभिन्न बस्ती तथा कृषि क्षेत्र जलमग्न बनेका हुन्। डुबानका कारण स्थानीय जनजीवन प्रभावित हुनुका साथै खेतीपाती र व्यवसायमा समेत असर परेको छ। सबैभन्दा बढी प्रभाव वडा नम्बर 6 मा देखिएको छ। कालिका नगर अस्पताल क्षेत्रदेखि सूर्यपुरसम्मका अधिकांश घर तथा टोलहरूमा पानी पसेपछि स्थानीयवासी समस्यामा परेका छन्। घरभित्र पानी पस्दा दैनिक उपभोग्य सामग्री, खाद्यान्न, लत्ता कपडा तथा अन्य सामान सुरक्षित स्थानमा सार्न स्थानीयहरू व्यस्त देखिएका छन्। कतिपय परिवार रातभर जागाम बसेर पानीको सतह घट्ने प्रतीक्षामा रहेका थिए। वडा नम्बर 4 को केही सुकुम्बासी बस्ती पनि डुबानबाट प्रभावित भएको छ। कमजोर संरचनाका घरहरूमा पानी पस्दा त्यहाँ बसोबास गर्ने परिवारलाई थप समस्या परेको स्थानीयले बताएका छन्। उनीहरूले सुरक्षित आवास, तत्काल राहत तथा दीर्घकालीन रूपमा डुबान नियन्त्रणका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। यस्तै वडा नम्बर 2 र वडा नम्बर 7 को सिमाना पर्ने क्लब चोक क्षेत्र पूर्ण रूपमा जलमग्न बनेको छ। सडकभरि पानी जमेकाले सवारी साधन सञ्चालनमा कठिनाई भएको छ भने पैदल आवत जावत गर्ने समेत निकै सास्ती खेप्नु परेको छ। चोक आसपासका अधिकांश पसलमा पानी पस्दा व्यापारीलाई आर्थिक नोक्सानी पुगेको छ। विशेष गरी प्रकाश मेडिकलसम्म पुग्न समेत स्थानीयलाई कठिन भएको छ। स्थानीयका अनुसार क्लब चोक क्षेत्र प्रत्येक वर्ष सामान्य वर्षा हुँदा पनि डुबानमा पर्ने समस्या दोहोरिने गरेको छ। पानी निकासको प्रभावकारी व्यवस्था नहुँदा वर्षेनी व्यवसायी र स्थानीयवासीले ठूलो सास्ती भोग्दै आएका छन्। दीर्घकालीन समाधानका लागि पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराइए पनि समस्या यथावत रहेको उनीहरूको गुनासो छ। वडा नम्बर 3 का केही तल्लो भूभागमा समेत पानी जमेको छ। सडक तथा गल्लीहरू जलमग्न हुँदा विद्यालय, बजार तथा कार्यालय जाने सर्वसाधारणलाई आवत जावतमा कठिनाई भएको छ। केही स्थानमा नाली भरिएर पानी सडकमा बगेपछि यातायात समेत प्रभावित बनेको छ। अर्कोतर्फ भर्खरै रोपिएका धान बाली डुबानमा परेका छन्। लगातार पानी जमिरहेकाले खेतमा रोपिएको धानमा क्षति पुगेको अनुमान गरिएको छ। यद्यपि पानीको सतह घटेपछि मात्रै वास्तविक क्षतिको विवरण यकिन हुने कृषि प्राविधिकहरूको भनाइ छ। यदि लामो समयसम्म पानी नघटेमा धानबालीमा ठूलो क्षति पुग्ने किसानहरूले चिन्ता व्यक्त गरेका छन्।
यता पनि पुरै छ यहाँ चाहिँ। यहीँबाट आउँदो रहेछ पानी चाहिँ। यहाँ चाहिँ खोलै बगेछ। ए केराबारी हुँदै यता पनि भयङ्कर। ओहो, यहाँको धान त ओ यो त ठुलै ए भुइँदेखि एक त मल चाहिँ सर्यो कि हिजो भेटाएको चाहिँ मल। यो चाहिँ मुख्य बजार।
खोले सिमल बजार क्षेत्रमा पनि डुबानको असर परेको छ। बजार क्षेत्रका सडक जलमग्न हुँदा सर्वसाधारणको दैनिक गतिविधि प्रभावित भएको छ।
केही पसलमा पानी पसेको र व्यापार समेत प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। स्थानीयवासीले वर्षेनी दोहोरिने डुबान समस्याको स्थायी समाधान गर्न प्रभावकारी ढल तथा पानी निकास प्रणाली निर्माण गर्न माग गरेका छन्। उनीहरूका अनुसार सामान्य वर्षा हुँदा पनि बस्ती डुबानमा पर्ने अवस्था अन्त्य गर्न सम्बन्धित निकायले दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्न आवश्यक छ। यता नगरपालिकाले प्रभावित क्षेत्रको अवस्था बुझ्न जनप्रतिनिधि तथा प्राविधिक टोली परिचालन गर्ने तयारी गरेको जनाएको छ। साथै डुबानबाट प्रभावित परिवार तथा कृषि क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गर्ने कार्य पनि अघि बढाइने बताइएको छ। मौसमविदहरूले अझै केही दिन वर्षाको सम्भावना रहेकाले नदी, खोला तथा डुबान हुने क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन आग्रह गरेका छन्। स्थानीय प्रशासनले पनि आवश्यक सतर्कता अपनाउन र आपतकालीन अवस्था आएमा सम्बन्धित निकायसँग तत्काल सम्पर्क गर्न अनुरोध गरेको छ।
चाहिँ कालिका नगरपालिकाको यो चाहिँ नगर अस्पताल जाने बाटो। घर धन्न घर चाहिँ अलि चाहिँ बाटो तुलनामा अलिकति अग्ला अग्ला बनाएकोले घरभित्र सिधै भान्सा कोठामा चाहिँ छिर्न पानीले चाहिँ पाएन। यो चाहिँ नगर अस्पताल।
घर पुरै डुबायो।
खिचेर मात्रै हुँदैन रे। ठिक हो, यो घर पनि पुरै डुबानमै रहेछ। आमा, पानी भित्रै छिर्यो।
हेलो, ए सिद्धिविनायक स्कुलमा जा।
हेलो।
कुलोको लागि, यो कुलोको लागि ठाउँ छोड्या हो।
कुलो कहाँ कुलो यहाँ
बाटो हो।
यो बाटो हो यो।
बाँध्नु भनेको
गाडीहरू लाने बाटो थियो, त्यसमा गाडीहरू लान्छ, ट्र्याक्टर लाने बाटो। अनि
यो बाँध्नु पर्छ नि, यसको लेभल बाँधे भए नि बराबर।
तपाईँहरू त रातभरि डुबानमा पर्ला भन्ने टेन्सन होला।
यहीँ बस्यो,
यहीँ बस्नु भएको थियो?
यहीँ बस्यो।